मलाई नि कस्तो भने म एकदमै म पनि परमेश्वरको नजिक हुन चाहन्छु, तर मलाई खै केले छेक्छ मलाई थाहा छैन। अनि जब म आज परमेश्वरको नजिक हुन खोज्दै थिएँ, अनि मलाई चाहिँ एकदमै भित्रदेखि नै त्यो वचन सुन्दाखेरि नै मलाई भित्रदेखि नै रुन आइरहेको थियो। अनि थाहा छैन मलाई चाहिँ एकदमै भित्रदेखि त्यो रुन मात्रै आयो कि म परमेश्वरको नजिक हुन खोज्थेँ, कतिचोटि म खोज्थेँ। अनि आज चाहिँ मलाई साँच्चीकै परमेश्वरले मलाई नजिक लानुभयो, मेरो नजिक आउनुभयो, मलाई छुनुभयो जस्तो लाग्यो। अनि एकदमै रुन आयो कि भित्रदेखि, अहिले नै कस्तो भइरहेको छ मन। अनि भित्रदेखि झन् गुरुबाले हो क्या मलाई हात राखेर प्रार्थना गर्नुभयो। अनि झन् मेरो त त्यो आँसु थाम्छु भन्छु, झन् आँसु त एकदमै झरेको झरै गर्छ। अनि म थाम्न खोज्छु भन्छु, थाम्नै नसकेर आज मलाई परमेश्वरले छुनुभयो। मलाई अहिले पनि म 15-16 वर्ष भयो मैले विश्वास गरेको, परमेश्वरको नजिक गएको, तर मलाई परमेश्वरले मलाई यस्तो नजिक लगेर मलाई परमेश्वरले छुनुभएको जस्तो लागेको थिएन। अनि आज चाहिँ मलाई एकदमै त्यो भित्रदेखि रुन मात्रै आएको थियो, तर अर्को मलाई केही भएको थिएन। अनि क्षमा माग, क्षमा माग मात्रै आएको थियो। अनि आँसु चाहिँ एकदमै झरिरहेको थियो कि त्यो वचनदेखि नै मलाई एकदमै भित्रदेखि रुन आइरहेको थियो। अनि त्यो आराधना भागमा चाहिँ मलाई भित्रैदेखि रोएर त्यो रुन आएर अनि क्षमा माग मात्रै भन्छ। अनि क्षमा मागेँ। अनि क्षमा माग्न थालेदेखि चाहिँ मलाई मेरो आँखामा आँसु चाहिँ एकदमै झरेको झरेको गर्छ। म रोक्न थाल्छु तर रोक्न चाहिँ सकिनँ, त्यो आँसु चाहिँ झरेको झरै भयो। त्यही हो, मलाई परमेश्वरले चाहिँ पहिलोचोटि मलाई छुनुभयो। परमेश्वरलाई धेरै धन्यवाद। मेरो साथमा परमेश्वर मेरो साथमा किन हुनुहुन्न होला, तर म हुनु मेरो नजिक चाहिँ हुनुहुन्न होला, पर पर बसेर हेर्नुहुन्छ होला जस्तो लाग्थ्यो। अनि जतिखेर नि म नजिक जान खोज्थेँ, तर मलाई परमेश्वरै हुनुहुन्न होला, किन होला यस्तो भएको। मलाई कतिचोटि म गाह्रो पर्दा नि हे प्रभु मलाई छुनुहोस् न, मलाई नि तपाईँको अगुवाई दिनुहोस् न भन्छु, तर मलाई त्यो अगुवाई नै नआउने। अनि आज चाहिँ एकदमै मलाई एकदमै अहिले पनि गाह्रो भइरहेको छ। परमेश्वरलाई धेरै धन्यवाद। यही हो मेरो आशा।
Amen.